हिजो 10 लाखका काण्ड थिए, अब 20 लाखतिर गयो। 30 लाख 50 लाख भन्दा युवतीहरूको माग अनुसार बढाएको हो कि?
झन् बेविचार झन् फैलिँदै जाँदा
रवि दाईलाई त हामीले चितवनमा त्यत्रो 11 दिनसम्म थुनामा राख्दाखेरि काठमाडौँमा आगो दन्काएर होइन मान दाई हामी मिलेर आन्दोलन गरेर त झल्कायौँ भनेपछि त
गाडी रोक्नुपर्छ।
निर्दोष हुँदा हुँदै पनि यसरी यो गिरोहले यसरी फसाइरहेछ, ऊ धेरै नै डिप्रेसनमा छ होइन।
केपी शर्माले एउटा भकुन्डो खेलेर चाहिँ एउटा बल खेलेर चाहिँ विश्व चम्कायो भने जस्तै विश्वमा नाम राखेको एउटा चर्चित व्यक्तिलाई एउटा केटीको मामलामा एउटा मिलोमतोको एउटा रमाइलोको मामलामा फसाइएर चाहिँ
राष्ट्रको छोरालाई निकाल्न आएको। योभन्दा पहिला गौशाला पनि गयो, यहाँ पनि म दुईचोटि आइसकेको छु।
कानुनी रूपमा जाँदाखेरि मलाई चाहिँ कुनै पुलिस अफसरहरूले कानुनले बाँधेको कुरामा तपाईँ किन बोल्नुहुन्छ भनेर चाहिँ मलाई चाहिँ अलिकति सम्झाउनु भयो। अनि मैले पनि के बुझेँ भन्दा पनि म पनि केटा मान्छे हो कि क्या हो जस्तो लागेर म पनि कन्फ्युज भएँ।
हो कि क्या हो जस्तो लाग्यो,
जब तारा बराल, शर्मिला वाइबा, महान बुढाथोकी दाईहरूले जब आवाज उठाउनु भयो नि, अनि यो कुरा जसरी आत्महत्या गर्न लागेको 12-22 वर्षको युवालाई त मैले नेपाल झिकाएँ, सरकारले गर्ने काम त मैले गरेँ भनेपछि म पनि अलिकति के भयो भन्दा सतर्क भएँ। अरे कानुनले त बाँध्यो, त यो त हो कि क्या हो भने जब उहाँले आवाज उठाइसकेपछि जब यो कुरा सक्सेस भएको देखेँ नि, म पनि तिर छक्क परेर अब चाह्यो भने सत्यको लडाइँ लड्न चाह्यो भने के हुँदैन रहेछ। रवि दाईलाई त हामीले चितवनमा त्यत्रो 11 दिनसम्म थुनामा राख्दाखेरि काठमाडौँमा आगो दन्काएर होइन मान दाई हामी मिलेर आन्दोलन गरेर त झल्कायौँ भनेपछि त यो कुरा त सत्यको लडाइँ त सत्य त जित्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ। शर्मिला वाइबा, तारा बराल दिदी, जति पनि अभियन्ताहरू मान दाई हुनुहुन्छ, जतिले पनि आवाज उठाइदिनु भयो, सम्पूर्णलाई धन्यवाद।
अब बोल्न मिल्दो रहेछ त?
अब त बोल्न मिल्दो रहेछ। कसैलाई पनि निर्दोषलाई फसाउन पाउँदैन। उहाँहरूले केही गल्ती कमजोरी गर्नुभयो। एउटा देशको हिरा, एउटा देशको चाहिँ एउटा नेपाल विश्वमा चम्काउने एउटा सन्दीप लामिछानेले कसैको जिन्दगी बर्बाद गर्न पाउँदैन नि। सन्दीप लामिछानेले विश्वभरि नेपालको नाम राखेको छ। मामुली कुरा हो, एउटा क्रिकेट एउटा बल हुन्छ नि, केपी शर्माले एउटा भकुन्डो खेलेर चाहिँ एउटा बल खेलेर चाहिँ विश्व चम्कायो भने जस्तै विश्वमा नाम राखेको एउटा चर्चित व्यक्तिलाई एउटा केटीको मामलामा एउटा मिलोमतोको एउटा रमाइलोको मामलामा फसाइएर चाहिँ यसरी चाहिँ डिप्रेसनमा पार्न खोजिएको छ।
राष्ट्रको छोरालाई अब निकाल्न आएको वास्तविक भन्ने हो भने अब योभन्दा पहिला भनौँ न उता गौशाला पनि गयो, यहाँ पनि म दुईचोटि आइसकेको छु होइन। अब एउटा देशको राष्ट्रको छोरालाई अन्याय बन्यो, त्यो भएर हामी सबै तपाईँ हामी उही राष्ट्रकै छोरा निकाल्न आयो नि त, त्यो भएर
भेट्नुभयो कि भेट्नु भएन सन्दीपलाई योभन्दा अगाडि?
भेटेको छु, गौशालामा भेटेँ। उसको नाममा त मैले एउटा स्मारिका बनाएको छु, उसको फोटै राखेर बनाएको छु नि मैले, अहिले हजुरलाई देखाउँला होइन।
तपाईँहरूको त अन्तर्बोध हुन्छ भन्छन् माताहरूको, तपाईँले चाहिँ के देख्नु भएको छ सन्दीपको विषयमा?
सन्दीपको विषयमा मैले देखाएको हो, त्यो पनि मैले 3 वर्ष अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा जब चितवनमा हुँदाखेरि मैले 3 वर्ष उहाँको फोटो पूजा गरेको छु उहाँको मेरो मन्दिरमा, र उहाँलाई राम्रो होस् भनेर अस्ति उहाँलाई म बधाई दिन जाँदाखेरि मैले उहाँलाई बधाईको पनि मलाई आँखाबाट आँसु झऱ्यो चितवनको सुटपियाको घटना सुनेर। म त्यस्तो व्यक्ति हो।
भेट्नुभयो रविलाई? भेट्नुभयो?
रविलाई भेटिसकेँ, रविलाई मैले त कतिचोटि भेटिसकेँ। रवि गृहमन्त्री भएपछि भेटेँ, तर म मन्त्री भन्दिनँ, म छोरा बाबु नै भने हो।
अहिले गृहमन्त्री भएपछि?
उहाँ गएर पनि गृह मन्त्रालयमा गएर पनि अहिले सन्दीपको विषयमा म त्यहाँ छ, हजुरले देख्नुहुन्छ, फोटो पूजा गरेको छु।
सन्दीपको विषयमा फोटो पुज्नुभयो कि नै? कसको फोटो पूजा गर्नुभएको छ अरू?
तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको पनि लाइक गर्छु। मेरो 3 करोड, मेरो आफ्नो नातादार कृपावाद होइन, मेरो 3 करोड नेपाली मेरो छोरा हो।
अरू कसको फोटो पुज्नु भएको छ?
मेरो सबैको गर्छु। सन्दीपको गरेँ, त्यो कपनु केसमा भाग्य न्यौपाने र शिशिरको मैले गरेँ, अब गर्छु।
पल्साको गर्नुभयो कि नै?
हजुर, पल्साको मैले मनले सम्झेको छु।
पल्साको
पल्सालाई मलाई एकचोटि त्यहाँ जा भन्नुहुन्छ उहाँले, म पनि कहिले कता कहिले कता बिजी भए हुनाले होइन गरेको छु, पल्सालाई पनि सम्झिरहेको छु।
हिजो 10 लाखका काण्ड थिए, अब 20 लाखतिर गयो। 30 लाख 50 लाख भन्दा युवतीहरूको माग अनुसार बढाएको हो कि?
झन् बेविचार झन् फैलिँदै जाँदा
गाडी रोक्नुपर्छ। होइन, आवाजको सुनाइ आंशिक भयो कि भन्ने आशंका मात्रै, झन् ठुलो फसाउन खोजेको भन्ने झन् ठुलो आशंका।
निर्दोष हुँदा हुँदै पनि यसरी यो गिरोहले यसरी फसाइरहेछ, ऊ धेरै नै डिप्रेसनमा छ होइन। त्यो डिप्रेसनबाट आज बेलुकाबाट होइन कि अहिलेको यो हौसलाले भाइ चाहिँ डिप्रेसनबाट मुक्त होस् भन्न चाहन्छौँ हामी चाहिँ। हामीले भाइलाई दिने भनेको भाइ तिमी डिप्रेसनबाट मुक्त हौ, तिम्रो साथमा हामी 3 करोडौँ जनताहरू साथमा छौँ भनेर हामी चाहिँ सन्दीप भाइलाई आह्वान गर्छौँ।
सन्दीप लामिछानेको आमाको मात्रै छोरा होइन, हाम्रो भाइ भतिजा लगायत हामी सारा जनताको छोरा हो होइन, सारा दिदीबहिनीको भाइ हो होइन।
हामी अहिले रवि लामिछानेको झोले भन्न थालिसके हामीलाई। रवि लामिछाने गृह मन्त्रालयमा आएपछि यिनीहरूको चुरीफुरी धेरै बढेको छ भन्न थालिसके।
भेट्नु पनि पाएको छैन है?
भेट्न पाएको छैन। अनि त्यही भएर हामीलाई यहाँ जेलर साहबले तपाईँहरू भेट्नुहोस्, उहाँलाई केही मोटिभेसन मिल्छ भन्दा पनि हामी भेट्न गएनौँ। आजको दिन कुरेर बसेको, किनभने हामीलाई जेलभित्र भेट्नु छैन।
के बोकेर आउनुभयो?
यो छ नि ब्याडमिन्टन।
ब्याट?
ब्याट र बल पनि छ यहाँ।
बल पनि छ। खेल्न मिल्छ यो?
मिलिहाल्छ नि, यो खेल्ने चिजै हो क्यारे।
बच्चाले खेलाउने जस्तो त सस्तो त होइन नि।
यो खोलेर देखाइदिउँ।
होइन, खोल्न त नखोल्नु होइन, खेल्न मिल्छ है यो।
यहाँ हेर्नु न,
सन्दिपलाई किन दिन खोज्नु भयो यो?
यो छ नि उहाँको जुन हौसला, जुन युवाप्रतिको छ नि आवाज र उहाँले नेपालप्रति गरेको योगदानको छ नि अझै उजागर भएर अगाडि बढुन्। किनभने उहाँलाई चाहिँ चिसोमा राखेर डिप्रेसनमा जुन लान खोजिएको थियो त्यसको छ नि एक किसिमको छ नि जित भएको छ।
थानामा गएँ 1 नम्बर, भेट्न पाइनँ, माथिको आदेश भने। 2 नम्बर माइती नेपाल गएँ, माइती नेपालमा भेट्न पाइनँ अनुराधालाई। 3 नम्बरमा म यहाँ अदालत आएँ, यो 18 नम्बर कोठामा चाहिँ पसेर चाहिँ के अरे 28 नम्बर कोठामा पसेर चाहिँ घिमिरेलाई चाहिँ म भेट्न आएँ भन्दाखेरि त्यहाँ गार्ड लाग्यो, असाईहरू सहीहरू, ल ठिक छ भनेर निक्लेँ। त्यस पछाडि उहाँ पुगेँ, के अरे जेलमा पुगेँ, 1 घन्टा कुरा भयो जेलरसँग।
कारागार पुग्नुभयो।
त्यस पछाडि म तपाईँसँग छिट्टै लिन आउँदैछु, फेरि याद गरौँ नि को हो भनेर पनि चिन्नु भनेर आएँ। सिंहदरबार हुँदै आएँ, यो उच्च अदालत पनि पसेँ, त्यो रातो अक्षर लेखेको पढेँ, त्यहाँ के के लेखेको रहेछ, यो नियम कसलाई लगाएको। त्यस पछाडि सिंहदरबार खोज्दै आएँ, सिंहदरबारको गेट खोजेँ, मन्त्रीहरू निक्लिसकेपछि आइपुगेँ। त्यस पछाडि गएर अनि हिजो अनि उहाँ अब बिहिबार हुन्छ भन्ने कुरा फोन गरेँ उहाँ उसमा उच्च अदालतमा नम्बर मसँग सबैतिरको फोन गर्दाखेरि बिहिबार हुन्छ हजुर भन्ने कुरो भएर हिजो बिहिबार उहाँ पुगेँ।
हजुर।
पुगेपछि अनि कति नम्बरमा छ कहाँ छ भनेर खोजेँ, खोज्दाखेरि फलाना ठाउँमा छ भन्ने कुरो भयो। त्यस पछाडि बजेर पुगेँ इजलासमै, पुग्दाखेरि बन्द थियो, एकछिन बसेँ। अनि यी वकिलहरू आइपुगे, अनि भित्र पस्नुभयो, म सन्दिपको मान्छे हो, सन्दिपलाई खोज्दै आएको, सन्दिपको मान्छे यहाँ को को हुनुहुन्छ भनेको हामी हौँ भने। ल ठिक छ त्यसो कुरा गरौँ भन्दाखेरि एक दुई कुरा गरेर यो वकिल भित्र पसिगयो, मैले पसेँ सँगसँगै। पसेपछि हेरेको 15-16 जना रहेछन्। तपाईँहरू अनि पाउनुहुन्न यताउति, अब बाहिर जानु यसो उसो भन्ने कुरा भयो। म किन बाहिर जानु, तपाईँहरू सरकारी कि प्राइभेट भनेको, हामी प्राइभेटै हौँ, त्यसो म पनि प्राइभेट हो, सन्दिपको मान्छे हुँ। यहाँ के के कुरा हुन्छ आज म सुन्नै पर्ने छ।
के के भयो त्यहाँभित्र ल भनिदिनुहोस्।
कहाँको हुन पाउनु मलाई। अनि त्यहाँदेखि यिनीहरूले गएर फेरि पुलिसले यसै गरिहाल्यो नि तपाईँहरूलाई जस्तै हो।
ए निकालिदिइहाल्यो है।
अनि म बाहिर
के रहेछ त यो सन्दिपलाई फसाएकै रहेछ कि के रहेछ?
फसाएको हो नि हुनलाई त, ती उनले कसले पैसा खाएछ के के गरेछ त्यो बिस्तारै खुल्छ।